हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि विशेष भिडियो ल्याएर आएको छु। आज यो मेरो हातमा रेडमीको 12C mobile रहेको छ, देख्न सक्नुहुनेछ। यो मोबाइल मैले बनाइसकेको छु है, बनाइसकेको छु। यसको चाहिँ लाइट आइसी मैले बनाइसकेको छु, लाइट सेक्सन चाहिँ मैले बनाइसकेको छु। यो चाहिँ योभन्दा पहिला कुनै न कुनै मोबाइल सपमा गएर रिटर्न ब्याक आएको मोबाइल हो। सो यसको लाइटले चाहिँ कामै गर्दैन थियो, जसै मोबाइल अन हुन्थ्यो, मोबाइल चार्ज हुन्थ्यो, सबै हुन्थ्यो, तर डिस्प्लेको लाइट आउँदैन थियो। सो फाइन्ड आउट भइसकेको छ। कहाँ गएर हामीले फाइन्ड आउट गऱ्यौँ, के गऱ्यौँ, म तपाईँलाई जानकारी दिनेछु। तपाईँको हातमा पनि रेडमीको 12C mobile रहेको छ, तपाईँको लाइट आइसीमा समस्या छ, लाइट आइसी चाहिँ भएकै छैन भने म तपाईँलाई जानकारी दिनेछु। भिडियो लास्टसम्म हेर्नुहोला है। ओके, यो डन भइसकेको छ, देख्न सक्नुहुनेछ है। अब यसले चाहिँ मेरो धेरै दिमाग खायो है। कतिपय चिजहरूले यस्तो गराउँछ। यहाँ देख्न सक्नुहुनेछ, यो लाइट आइसी हो। यहाँ धेरै मैले काम गरेको छैन, थोरै काम गरेको छु, तर दिमाग लगाएर काम गर्नुपर्ने हुन्छ। सो गाइज, म तपाईँलाई स्क्यामेटिकमा देखाउँछु, अनि त्यसपछि यसलाई चाहिँ माइक्रोस्कोपमा देखाउँछु मैले कहाँ काम गरेँ, के काम गरेँ है। ओके, म मोबाइलको मदरबोर्डलाई बाहिर निकाल्छु र तपाईँलाई स्क्यामेटिकमा देखाउँछु। भिडियो लास्टसम्म हेर्नुहोला। हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यो सबै टिना उकाइसकेको छ पहिला नै। सो सानो समस्या छ, म तपाईँलाई देखाउँछु। ओके, देख्न सक्नुहुनेछ, यहाँनिर मैले माइक्रोस्कोपमा देखाएको छु। यो एउटा कोइल यो माथिबाट फुटिरहेछ, यसलाई केही समस्या भएन। सो हाम्रो डिस्प्लेको लाइट यो एक नम्बरको अनि यो र यो लाइन हो होइन। यहाँनिर हाम्रो 00 भ्यालु आउनुपर्छ, यहाँनिर 500 समथिङ आउनुपर्छ भ्यालु होइन। अब हामीले यहाँ एउटा सानो जम्पर गरेका छौँ है, यो सानो जम्पर गरेका छौँ, यहाँ सानो जम्पर गरेका छौँ। यहाँ चाहिँ एउटा सानो रजिस्टर हुन्छ होइन, यो सानो रजिस्टर हुन्छ, त्यसलाई मैले रिमुभ गरेको छु। अनि हाम्रो चाहिँ समस्या कहाँ थियो भन्दाखेरि यहीँनिर समस्या थियो, यहाँ रजिस्टर थियो। यो चाहिँ हाम्रो सिपियुबाट लाइन आएको हुन्छ, यो चाहिँ सिपियुबाट लाइन आएको हुन्छ। अनि भोल्टेजको लाइनहरू यहाँ आउनुपर्छ, ब्याट्री भोल्टेज लाइन है, 3.7 भन्दा माथि आउनुपर्छ यहाँ, त्यो सबै ओके थियो। यो लाइन चाहिँ हाम्रो यहाँनिर गएको हुन्छ, त्यो पनि एकदम ठिक छ। अनि यो सबै ठिक थियो, हाम्रो समस्या यहाँनिर थियो, यो सिपियुको लाइन थियो। हाम्रो सिपियुबाट लाइन आएको डाइरेक्ट यहाँनिर जान्थ्यो। यहाँनिर हामीले चेक गर्दा एकदम राम्रो भोल्टेज आइराखेको थियो है, एकदम राम्रो भोल्टेज आइरहेको थियो। अब मैले कहाँ बनाएँ है, तपाईँलाई म जानकारी दिँदैछु। म यहाँनिर स्केमेटिक डायग्राम निकाल्छु। ओके, यहाँ देख्न सक्नुहुनेछ, यो रेडमी 12C को स्केमेटिक डायग्राम हो। यो देख्न सक्नुहुनेछ, यहाँनिर छ यो एउटा, यो चाहिँ एलसिडी बिएल है के, यो लाइन एकदम ठिक छ। अनि यो ब्याट्रीको लाइन भयो, यो ब्याट्री आइसीबाट यो आएको हुन्छ, यहाँनिर देख्न सक्नुहुनेछ। अर्को लाइनबाट आइसी यहाँनिर छ, यहाँबाट आएको हुन्छ है, यहाँबाट सिधै हाम्रो यो लाइट आइसीमा आएको हुन्छ। यो एकदम ठिक थियो। अब लास्टमा यो डिस्प्ले PWM भन्ने यहाँ देख्न सक्नुहुनेछ, PWM यो लाइनमा समस्या थियो हाम्रो है। यहाँनिर रिडिङ चेक गर्दा पनि आउँथ्यो, यहाँनिर रिडिङ चेक गर्दा पनि आउँथ्यो, अनि यो आइसीको यहाँनिर चेक गर्दा पनि रिडिङ आउँथ्यो है। यो भनेको यहाँबाट डाइरेक्ट यो क्यापासिटर, यो रजिस्टर निकालेर हामीले मल्टिमिटरमा चेक गर्दाखेरि यो सर्ट देखाउँछ है, यो डाइरेक्ट छ नि त, सो त्यही भएर है। अब यो चाहिँ हाम्रो डाइरेक्ट सिपियुबाट आउँछ, म तपाईँलाई देखाउँछु है। यो यहाँनिर चेक गर्नु होला है, यो ठिक छ कि छैन। यो यहाँनिर सिपियुको योबाट यहाँ आएको हुन्छ, यहाँबाट हामीले डाइरेक्ट जम्पर गर्न पनि सक्छौँ। अब हामीले यसलाई फाइन्ड आउट कसरी गऱ्यौँ र तपाईँले पनि सबै चेक गर्दा ठिक छ भने तपाईँकोले पनि फाइन्ड आउट यसलाई गर्नको लागि यो रजिस्टरलाई सबैभन्दा पहिला रिमुभ गर्नुपर्ने हुन्छ साथीहरू है। मैले यसरी नै यसलाई फाइन्ड आउट गरेको, यसले मेरो धेरै दिमाग खायो है। यो आइसी चेन्ज गर्दा पनि नभएको है। सो अनि हामीले यो क्यापासिटर, यो रजिस्टरलाई चट्ट उठाएर हामीले यहाँनिर भोल्टेज नाप्नुपर्ने हुन्छ, यहाँनिर रिडिङ नाप्नुपर्ने हुन्छ। यहाँ रिडिङ एकदम ठिक आइरहेछ, तर हामीले यहाँनिर चेक गर्दा यहाँको रिडिङ ठिक थिएन। जस्तै हाम्रो यो रजिस्टर हुँदाखेरि यो भोल्टेज नै हाम्रो यहाँनिर भोल्टेज देखाउँथ्यो।
अनि हामीले यो रजिस्टर निकालेर यहाँनिर चेक गर्दा यो रिडिङ एकदम ठिक थियो। यदि तपाईँको यहाँनिर रिडिङ आएको छैन भने तपाईँको सिपियुबाट डाइरेक्ट यहाँनिर जम्पर गर्न सक्नुहुनेछ। यदि यहाँ रिडिङ ठिक छ, यहाँ रिडिङ छैन भने यो आइसी खराब भनेर मान्नुपर्छ। हाम्रो चाहिँ के थियो भने यसको जुन चाहिँ यहाँनिर सोल्डिङ चाहिँ आउट भएको रहेछ, यहाँनिर टचिङ राम्रो भएर होइन रहेछ। फेरि मजाले हामीले यसलाई रिबल गरेर मजाले लगायौँ। अनि त्यसपछि यहाँनिर हाम्रो मजाले चाहिँ रिडिङ आयो। अनि त्यसपछि यहाँबाट हामीले यहाँनिर जम्पर गरिदियौँ। त्यसपछि हाम्रो सोल्युसन फाइन्ड आउट भइसकेको छ है। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो है? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला तपाईँले। र रेडमी 12C को लाइट आइसी चाहिँ यसरी नै बनाउन सक्नुहुनेछ। डायग्राम यही हो, देख्न सक्नुहुनेछ है। तपाईँसँग स्केमेटिक बोर्ने छैन भने यहाँबाट तपाईँले यसरी जम्पर गर्न सक्नुहुनेछ। यति नै हो साथीहरू आजको भिडियो।